सम्पन्न भएको लामो समय बितिसक्दा पनि हामीले चाहिँ उक्त यलम्बर पार्क चाहिँ यलम्बर शालिग सहितको पार्कको उद्घाटन गर्न सकिरहेको थिएन। हामीले यही वैशाख 18 गते किराँतीहरूको महान पर्व उभौलीको अवसरमा पारेर यो उद्घाटन कार्यक्रमको मिति तोकेको जानकारी यहाँहरूमा म गराउन चाहन्छु। अब धेरैलाई यहाँ जिज्ञासा पनि होला, अब को आएर उद्घाटन गर्ने, कसरी उद्घाटन हुन्छ भनेर धेरैको जिज्ञासा पनि छ। हामीलाई पनि यो कुरा धेरै आएको थिए। अब यो विषयमा म एउटा जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधि भएको हैसियतले पनि मैले आफ्नो वडावासीहरूको अथवा आफ्नो नगरवासीहरूको इच्छा भावनालाई कदर गर्दै वर्तमान अवस्थामा एउटा एक प्रकारको ख्याति प्राप्त, चर्चामा पनि अलिकति चर्चित व्यक्तित्वको चाहिँ उहाँहरूले मलाई सुझाव दिनुभयो। हर्क साम्पाङको चाहिँ हातबाट चाहिँ यो शालिगको चाहिँ उद्घाटन गर्नुपर्छ भन्ने धेरै आम जनसमुदायको यो सुझावलाई मध्यनजर गर्दै उहाँकै प्रमुख आतिथ्यमा यो चाहिँ कार्यक्रमको चाहिँ उद्घाटन गर्ने गरी हामीले निर्णय गरेका छौँ। त्यसै गरी चर्चित गायक आदरणीय दाई राजेश पायल राई, चर्चित नायक दयाहाङ राई, अनि हाम्रो यही जिल्लाका उदयमान कलाकार भनौँ अथवा व्यवसायी भनौँ एलिसा राई, प्रतिनिधि सभाका खोटाङ जिल्लाका माननीय आर्यन राई, नगरपालिकाका मेयर, उपमेयर, पूर्व मेयर, उपमेयर लगायत सम्पूर्ण समाजका बौद्धिक व्यक्तित्वहरूको, दिग्गज व्यक्तित्वहरूको उपस्थितिमा यो कार्यक्रम हामीले गर्न गइरहेका छौँ। खोटाङ्गे कलाकार उहाँहरू सम्पूर्णको उपस्थितिमा यो कार्यक्रम अझ भव्य हुन्छ भन्ने हामीले ठानेका छौँ र सोही अनुरूप सम्पूर्णको सकारात्मक सुझाव, सकारात्मक सहयोगको हामी अपेक्षा पनि गर्न चाहन्छौँ। हस्, नमस्कार।
खोटाङमा सुम्निमा पारुहाङको प्रतिमा तोडफोड भएपछि नयाँ प्रतिमा राखिएको छ। दिप्रुङ चुइचुमा गाउँपालिका 6 छितापोखरीको मैसाङ डाँडामा राखिएको सुम्निमा पारुहाङको प्रतिमा तोडफोड भएको वर्ष दिनपछि नयाँ प्रतिमा राखिएको हो। 2081 चैत 29 गते राति अज्ञात व्यक्तिले सुम्निमा पारुहाङको प्रतिमा तोडफोड गरेर भाँचेर लडाइदिएका थिए। त्यही ठाउँमा नयाँ वर्षको अवसरमा वैशाख 1 गते सुम्निमा पारुहाङको नयाँ प्रतिमा राखिएको दिप्रुङ चुइचुमा गाउँपालिकाका प्रवक्ता भूपेन्द्र बस्नेतले बताउनुभयो। मैसिङ डाँडामा नयाँ वर्षका दिन सीसी क्यामेरा सहित सुम्निमा पारुहाङको ढलटको नयाँ प्रतिमा राखिएको हो। गाउँपालिकाबाट विनियोजित 20 लाखमा सुम्निमा पारुहाङको नयाँ मूर्ति बनाएर राखिएको प्रवक्ता बस्नेतले बताउनुभयो। मूर्तिका लागि 15 लाख र सीसी क्यामेरा जडान तथा व्यवस्थापनमा 5 लाख खर्च भएको छ। गाउँपालिकाको पर्यटकीय स्थलको रूपमा रहेको मैसिङ डाँडाको पर्यटन प्रवर्धनका लागि 2078 सालमा 20 लाखको खर्चमा सुम्निमा पारुहाङको प्रतिमा राखेर सुम्निमा पारुहाङ पार्क बनाइएको थियो। तर 3 वर्ष नबित्दै सुम्निमा पारुहाङको प्रतिमा तोडफोड भएको थियो। हालसम्म सुम्निमा पारुहाङको प्रतिमा तोडफोड गर्नेको पहिचान हुन सकेको छैन। आदिवासी जनजाति सम्बन्ध संघ संगठनले प्रतिमा तोडफोड गर्ने दोषीलाई पहिचान गरेर कानूनी दायरामा ल्याउन माग गर्दै आएका छन्। मैसाङ डाँडामा 2081 सालदेखि हरेक नयाँ वर्ष होली लगायतका चाडका दिन साकेलासिली प्रतियोगिता तथा मेला लगाउन सुरु गरेको छ। अग्लो डाँडामा रहेको हरिया चौर र वरपर जंगलले घेरेको मैसाङ डाँडा पछिल्लो समय आन्तरिक पर्यटकको गन्तव्य स्थल बनेको छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण मैसाङ डाँडाले दिप्रुङ चुइचुमा गाउँपालिकाले पार्कको रूपमा विकास गरेपछि आन्तरिक पर्यटक घुम्न जान थालेका हुन्। मैसाङ डाँडाको पर्यटन प्रवर्धनका लागि स्थानीय सरकारको नेतृत्वमा ध्रुव स्मृति पार्क, मैसाङ टारको शिरमा पुग्ने पदमार्ग लगायतका संरचना बनिसकेको छ।
अब यो सुरु नै हो दाइ, अब सकियो।
यो हो बुइपाको पञ्चेटा बाटो बजार। सिमे साग, पुदिना साग, यता अम्बर भाँडा पसल, यता खसी बाख्रा, बोका, ऊ माथि हुस्सेभित्रको यलम्बर पार्क। कसरी अरे हौ भाले चाहिँ? अरे भाले किनेको? सुँगुरको पाठा।
खिचिहाल्यो, अब फोटो लिइहाल्यो, अब सबै।
हेलो भीम भाइ, के छ खबर? के छ आजको बजार? ठिक छ, काइदा छ दाइ। मुस्ताङतिर? हजुर। रमतेल्ने आमैको चटपटे। के छ खबर?
ए हजुर नमस्कार।
नमस्कार। तपाईँको यहाँ खुकुरी कर्दा चाहिँ विज्ञापन गरिदिनु पर्यो भने ल।
हजुर
विभिन्न साइजको खुकुरी, कर्दा, खुर्मी, अरू यस्तो मासु काट्ने यस्तो खालको हतियारहरू चाहियो भने बालाई सम्झिनु। तपाईँको नाम भन्नु त बा?
इन्द्रबहादुर।
गङ्गाबहादुर, ए इन्द्रबहादुर।
इन्द्र
यता कोदालो, करुवा, चिम्टा। यो चाहिँ के हो?
त्यो कुटे सब्जी गर्ने, सब्जी गर्ने,
यो कुटे के गर्ने? सब्जी गर्ने कुटे अरे ल।
केराका पात काट्ने,
केराका पात काट्ने
जमतरा पत्कर सर्ने सबै।
सबै छन् बाघमा, सबै उपलब्ध छ। चाहियो भने यो पञ्चेटा बाटो बजारमा, बुइपाको पञ्चेटा बाटो बजारमा उपलब्ध छ, होइन त बा? बा यता पनि हो, बाक्सिलामा पनि भेट भएको थियो। कति हुन्छ हुन्छ होइन? यता काका जोडीहरू,
परेवा जोडी।
पर्या पर्या जोडी। काल बाटोको अवस्था यस्तो छ, यो निर्माण हुँदैछ। हेलो साउनीहरू, ल एकदम अर्ग्यानिक तरकारी चाहिएमा बुइपाको के छ अहिलेको रेट भाउ? काँक्रा कसरी केजी?
150देखि 130देखि 25 रुपियाँसम्म छ।
25 रुपियाँसम्म। यता तराईको फलफुल पनि आएको रहेछ। अविराज दाई
तराईको नभन्दै न, तराईको होइन नि,
होइन
बिताइहाल्यो नि।
होइन, यो मुस्कान सहितको व्यापार गर्दै हुनुहुन्छ हाम्रो भाउजू।
अब चाहिँ सजिलो भएछ हैन, पहिला चाहिँ होइन। ठिक्क छ।
एक फुटको बनाएको ठिक्क हुन्थ्यो।
कविन्द्र दाई नजिकै हुनुहुन्छ। यहाँ कुर्सीको व्यवस्था हुन्छ, यहाँ खानपिनको व्यवस्था हुन्छ, ओढ्ने ओछ्याउनेको व्यवस्था हुन्छ, सब हुन्छ। के सधैँ फोन उठाइरहेको छु।
यो टमाटर चाहिँ कसरी?
आयो टमाटर आयो। तपाईँहरू चाहिँ कहाँदेखि हो? नुनथला,
छैन, बामराङबाट।
बामराङ पारी?
हजुर, बामराङ पारी।
ए खोला पारी।
खोला पारी।
बाटो कस्तो भयो साझी त तल? त आउनु जानु सकिन्छ है? म भरे जानुपर्छ।
ल है गाइजहरू, हाम्रो बजार पञ्चर्दो बाटो बजार। अब चाहिँ पञ्चर्दो बाटो बजारको सडकले पूर्ण रूपमा मुहार फेर्दैछ आजबाट। यो यलम्बर पार्क, यो यलम्बर पार्कदेखि तलतिर जाने बाटो अब चाहिँ हाम्रो पञ्चर्दो बाटो बजारले पूर्ण रूपमा मुहार फेरिरहेको छ है। ल है, यो चाहिँ हाम्रो बुइपा पञ्चर्दो बाटो बजार आजबाट चाहिँ फाइनल्ली रूपमा चाहिँ पिचको तयारी भइरहेछ। यो पञ्चर्दो बाटो बजार धमाधम काम भइरहेछ। अब चाहिँ पञ्चर्दो बाटो बजार आउँदा धुलोमा हिलोमा हिँड्नु नपर्ने अवस्था भइसकेको छ, सबैजनाले हेर्नुहोला। ल फाइनल्ली पिचको तयारी भइरहेछ। यो चाहिँ पञ्चर्दो बाटो बजार विकास गर्न चाहँदा चाँडै हुँदो रहेछ भन्ने कुरा यहाँ थाहा पाइयो। हिजो बेलुका यो सडकको अवस्था अर्कै थियो, अहिले यी पिच हुने तयारी भइरहेछ। यो चाहिँ हजुर ल है बुइपा बजार, बुइपा पञ्चर्दो बाटो बजार फाइनल्ली अब पिचको तयारी भइरहेछ। यलम्बरको अग्लो मूर्ति यहाँले देख्नुभयो। अब यलम्बरमा आउँदाखेरि यहाँहरूले पुरै पिच बाटो हिँडेर आउनु पाउनुहुनेछ। तत्काल चाहिँ अब आज हिजो बेलुका हेर्दा यहाँको अवस्था अर्कै थियो, अब आज चाहिँ पुरै कालो पत्रेको तयारी भइरहेछ। काम चाहिँ द्रुत गतिमा अगाडि बढिरहेछ।
चाहिँ यहाँ काउन्टरको नवीनजी यता आउनुहोस् न। तपाईँलाई कस्तो लागिरहेछ? हिजो बेलुका यो अर्कै थियो, आज कस्तो भयो?
एकदम बिल्कुल बिल्कुल बिल्कुल।
यो आज कस्तो भयो हेर्नु त, हिजो बेलुका एकदम एकदम हिजो अर्कै थियो, आज अरे।
एकदम अच्छा छ ताजा अपडेटमा राम्रो छ यो। मुहार फेरि गर्ने बुइपा अनि पञ्चरको बाटो बजार अच्छा छ।
हो, अब गाडी चाहिँ अब पुरै ल ल ल, यहाँहरूले देख्न सक्नुहुन्छ फाइनल्ली अब यो चाहिँ तपाईँ हाम्रो बजार फाइनल्ली पिचको तयारी। ल ल, आदरणीय हेरिरहनुभएका दर्शक महानुभावहरू, यहाँ हाम्रो पहिलाको यस क्षेत्रको सचिव पनि हुन्छ धनबहादुर श्रेष्ठ। हजुरलाई कस्तो लागिरहेछ यो बाटो पिच भइरहँदा? कस्तो लागिरहेछ?
एकदम राम्रो।
हिजो बेलुका अर्कै थियो, आज कस्तो भयो?
अफिस हुन आँटेको छ,
होइन, ठिक छ नि?
एकदम राम्रो।
धमाधम काम भइरहेछ। आदरणीय दर्शक महानुभावहरू जति पनि हेरिरहनु भएको छ, अब चाहिँ तत्काल पञ्चर्दो बाटो पिच हुने तयारीमा, पिचको अन्तिम तयारी। हाम्रो धनबहादुर अङ्कल पुरै खुसी भएर यहाँ चाहिँ नाचिराख्नु भएको छ है। ल हेर्नुहोस् हाँस्नु भएको। ल, यहाँ बुइपामा को खुसी छ भन्दा धनबहादुर अङ्कल धेरै खुसी हुनुहुन्छ है। आज चाहिँ अरे उहाँ खुसी हुनुहुन्छ। उहाँको पसल चाहिँ फेरि यहीँ छ है, पसल अगाडि ट्याक्क पिच भइसकेको छ।
20-25 जना हेर्दैछु।
बुइपाली साइला तपाईँलाई स्वागत छ। अब तपाईँ युकेबाट फर्किँदाखेरि बुइपाको मुहार अर्कै भइसक्यो आजबाट। हाम्रो गुरुङ दाई।
यो चाहिँ बुइपाको पञ्चेटो बाटो बजार। यता मेरो पसल मनोज ट्रेड एन्ड सप्लायर्स। साउनीले व्यापार गर्दै हुनुहुन्छ, म भिडियो खिच्दैछु। हेलो साउनी, के छ खबर? यता अष्टका आएको मान्छेको सागको आलु कसरी हो केजीको? 50 रुपियाँ केजी। पैसा कमाउनु पर्यो नि। बा के छ टमाटरको भाउ? बा बोलेन।
मलाई किन बनाउनु है भिडियो।
यहाँ दुर्गा भट्टराई,
आलु सबै कुरा, आलु लाने हो,
के छ आलुको रेट? आलु नलाने अस्तिकै छ।
अब आज घटेर जाने, आफ्ना मान्छेलाई 5 रुपियाँ घटिहाल्ने हो।
ए भो भिवाको रातो आलु।
अहिले म टमाटर कसरी हो?
के छ हरि सर, आज राम्रै व्यापार हुँदैछ क्या हो? पैसा त हातमा निकै यताउता छ त।
जेरी मिठो छ? मिठो छ? हो,
एकदम मिठो छ अङ्कल जेरी।
जेरी मिठो छ।
भरे हाम्रो नाटकको बेला पनि भ्लग गर्नु होला सर नै। भरे हाम्रो नाटक छ। भ्लग आत्महत्या सम्बन्धी हो। आत्महत्या न्यूनीकरण सम्बन्धी जनचेतनामूलक के अरे नाटक छ, सबैजनाले हेर्न आउनु होला।
नाटकको नाम के हो? नाटकको नाम के हो?
नाटकको नाम शून्यदेखि शिखरसम्म।
शून्यदेखि शिखर यहाँ हुने हो आज?
हजुर, आज यहाँ हुनु लागिरहेको छ अहिले।
ए ल, यो नाटक शून्यदेखि शिखरसम्मको कलाकार बहिनीहरू जेरी खाँदै हुनुहुन्छ। नमस्कार नमस्कार। सिधा बनाइदिनुहुन्छ। पान लानु है लानु भाउजू, होलसेलमा छ।
होलसेलमा त तपाईँ पनि किन्नु त।
ए हाम्रो त अस्ति किनिसकेको, मलाई हुने भएदेखि त म त के के किन्थेँ।
सुरुमा बहिनीलाई मैले यहाँ होलसेल छ है भनेर बोलाउने मैले हो टिकालाई चाहिँ अनि मैले बोलाएर अस्ति कति मान्छे ल भन्नु त अनि।
हो नि, तपाईँ कडा।
यसो उको भ्लग गर्दै हिँड्दै हुनुहुन्छ। चटपटी नि सबै तपाईँकै मान्ने अब।
यहाँ उसको, यहाँ उसको राइटोलको
हजुर अरे यति गाउँमै हुनुहुन्छ कि कता हुनुहुन्छ त्यो दाइ अहिले?
गाउँमै छ।
अनि कति बजे चाहिँ नदिने भने त फेरि लिएर जाऊ भन्दैछु, राखेर हुन्छ दाइ।
लानु लानु, सस्तै दिनुभयो, सस्तै मिलाएर दिनु त।
लानु हुन्छ फेरि।
के कहाँ हिँडेको? काम पाउँदैन रहेछ। किन मेरो राम्रो क्यामेरा आउँछ तेरो। सँग है यो अङ्कलले म तान्यो।
यो चाहिँ आधा उधी व्यापार भएपछि पुरै छैन होस्।
राम्रो सुनेको है के।
कतिमा छ र? कतिमा अरे टमाटर? 30, 130।